नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनी, आज यो भिडियोमा म अस्ति राखेको एउटा भिडियो त्यसको बारेमा म केही भन्न चाहिरहेको छु। के भन्न चाहिरहेको छु भनेपछि हाम्रो धेरै साथीहरूले नराम्रो कमेन्ट पनि गरेको छ र जुन चाहिँ बुद्धिजीवी दाजुभाइ हुनुहुन्छ उहाँहरूले मलाई सल्लाह पनि दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। के हुन्छ भनेपछि तपाईले चुनेर पठाएको प्रतिनिधिले तपाईको दुःखको समयमा साथ दिँदैन भने कसैलाई भनेर होइन, छाती आफै बोल्छ, छाती आफै बोल्छ। अनि त्यही भएर मैले अस्ति त्यति गाली गर्ने विचारमा त्यो भिडियोमा आएको थिएन, तर बर्दाश्त नगर्न सक्ने एउटा हाम्रो मन्त्रीले के भन्छ भनेपछि कि कोशी ब्यारेजको ढोका खोल्दाखेरि बिहारको व्यापारमा असर पर्छ रे। मलाई रिस उठ्ने कारण सबभन्दा बढी त्यही हो कि हाम्रो नेपाली जनता यहाँ बाढीको कारणले मरिरहेको छ, त्यो उनीहरूलाई देख्दैन, तर बिहारको बिजनेस मतलब व्यापारमा असर पर्छ, त्यो कुरा सोचेर हाम्रो नेपालीलाई डुबाइरहेको छ। अनि त्यो सम्पूर्ण साथीलाई म भन्न चाहन्छु जसले भन्छ कि आज भन्दा पहिला तिमीहरूले, बाढी भन्दा पहिला तिमीहरूले मधेसी मधेसी मधेस मधेसी भन्दै हिँड्ने, आज दुःख परेको बेलामा किन पहाडीलाई खोजिरहेको छ? त्यो साथीहरूलाई म भन्छु, त्यो तपाईहरूको ब्रेनमा रङ नम्बर ठोकिएको छ। रङ नम्बर जुन चाहिँ पीके फिल्ममा रङ नम्बरको जिकिर गरेको थियो, त्यो रङ नम्बर तपाईहरूको ब्रेनमा सहीमा ठोकिएको छ। यो रङ नम्बर ठोक्ने हाम्रो देशको दलाल नेताहरू हुन्। तपाईको समुदायको नेता गएर तपाईलाई भन्छ मधेसीलाई यस्तो भन त्यस्तो भन, यो गर त्यो गर। मेरो समुदायमा, हाम्रो समुदायमा आएर मधेसको समुदायमा नेताहरू दलालहरूले भन्छ पहाडीसँग नफरत गर, पहाडीसँग अलग भएर बस। तर हामी सबै एक नेपाली हो भनेर कुनै नेताले भनेको छैन आजसम्म, हाम्रो देशको कुनै दलालले भनेको छैन। हामी तपाई किन अलग भएर बस्ने? यो दलालहरू मधेसी दलाल र पहाडी दलाल दुईटी दलाल मिलेर बसेर संसदमा बसेर कुरा गर्ने, होटलमा बसेर नास्ता खाजा खाने, तर हामी जनता अलग अलग भएर किन बस्ने? हामी जनता एक भएर किन नलडिने? मेरो भनाइ त्यहाँ छ, मैले भन्न खोजेको त्यो हो। तर साथीहरूले भन्छ आज दुःख परेको छ, यो दैविक प्रकोप जसलाई नि पर्न सक्छ, जहाँ नि पर्न सक्छ। यो कुरामा कसैले तपाईहरू सोच्नु, मैले भनेको कुरा सोच्नु, यो दैविक प्रकोप जहाँ पनि पर्न सक्छ। तपाईको भूकम्पमा, हाम्रो देशमा जुन भयानक भूकम्प आएको थियो, हजारौं लाखौंको संख्यामा हाम्रो नेपाली जनता मारियो, त्यो टाइममा जुन विदेशबाट राहत आएको छ, के सबै जनताले त्यो उपभोग गर्न पाएको छ? तपाईहरू त्यो लिस्ट उल्टाएर हेर्नु, डोनेसन अफ नेपालको, एक नेपालको जनसङ्ख्याको अनुसारले एकजना माथि 1 करोड रुपैयाँ भन्दा पनि बढी पर्छ रे। कतिले पाएको छ? आजसम्म भूकम्प पीडितले आफ्नो घर पनि पाएको छैन, त्यसले राहत पनि पाएको छैन। जुन देशमा मतलब प्रत्येक 6 महिनामा प्रधानमन्त्री बदलिन्छ, त्यो देशको नेता र त्यो देशको दलाल र सरकारलाई के भन्न चाहनुहुन्छ तपाईहरू? मैले भनेर के गल्ती गरे? हो, मैले गल्ती एउटा यो गरेको छु कि अश्लील शब्दको सोसल मिडियामा मैले युज गरिदिएछु। सोसल मिडियामा मलाई यो शब्द प्रयोग गर्नु पर्दैन थियो, तर मैले गरेको छु, आवेशमा आएर छाती बोलेर दुःख लागेर गरेको छु। साथीहरू, नेपाली साथीहरूलाई म यो भन्न चाहन्छु कि तपाईहरू यो कुरा हमेसाको लागि याद राख्नु कि तराई, मधेस, हिमाल, पहाड यो सब नेपालकै भूभाग हो भनेर यो चिज नबिर्सनु र यो भूभागमा बस्ने जनता पनि नेपाली हो भनेर कहिले पनि यसको उ नगर्नु, विरोध नगर्नु। मेरो कमेन्टमा आएर धेरै जसो मभन्दा बढी उमेरको एजको मान्छेहरूले यस्तो सोच राखेको, उसको बालबच्चाहरू कस्तो सोचको हुन्छ, त्यस्तो समाज जुन समाजमा त्यो व्यक्तिहरू छन् त्यो समाजको जनता कस्तो हुन्छ, जसले मलाई धोती भनिरह, के देहाती के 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 भनिरह, त्यो धोती भन्ने अर्थ के हो? त्यो धोती भन्ने अर्थ के? तपाईको नागरिकतामा नेपाली, मेरो नागरिकतामा नेपाली छैन। म के कारणले धोती हो? पोसाकको अनुसारमा, पोसाकको कारणले कसैलाई गाली गर्ने तपाईलाई थाहा छ होला कि सबैलाई सबै थोक ठिक लाग्दैन, पसन्द हुन्न। तपाईले गरेको चिज मलाई पनि नराम्रो लाग्न सक्छ, तर हामीले बर्दाश्त गरेको छौँ। किन थाहा हो? हामीले बर्दाश्त गर्ने कारण हो यो हाम्रो देशको दलाल नेताहरू, जुन चाहिँ हाम्रो र तपाईको दिमागमा रङ नम्बर ठोकेको छ। यो रङ नम्बर हटाउनु पर्ने हो हामी नेपाली जनतालाई, किनकि यो दलाल नेताहरू हामीलाई अलग गरेर पुरै नेपाल बेच्नको लागि ऊ प्लानिङ गरिरहेछ। हामी तपाई नेपाली गर्वले भन्छु कि आजसम्म हाम्रो देश कसैको गुलामी गरेको छैन। तर एउटा कुरा याद राख्नुहोस्, हामी तपाई आजदेखि होइन, हामी तपाई आजदेखि होइन, राजाकालीनमा राजाको गुलामी गर्यो र गणतन्त्रकालीनमा यो मन्त्री र यो दलाल नेताको गुलामी गरिरहेका छौँ हामी। यो कुरा कहिले पनि नबिर्सनु। हामी तपाईको बीचमा छुट्याएर मधेसी, पहाडी, थारू, मुस्लिम सबलाई अलग अलग छित्ती बित्ती बनाएर एक आपसमा जनता एक भएपछि हामीलाई प्रभाव पर्छ भनेर नेताहरूको यो एउटा गन्दा राजनीति हो। र यो राजनीतिको जडसम्म पुग्ने हाम्रो लक्ष्य हुनुपर्ने हो। हामी जनताको यो प्रतिबद्धता लिनुपर्ने छ कि भने हामी एक भएर हिमाल पहाड तराई सम्पूर्ण जनता एक भएर हामी यो सरकार विरुद्ध सरकारसँग लड्ने भनेर हामीलाई सोच्नु पर्ने हुन्छ। के दिएको छ? तीनटा प्रधानमन्त्री चेन्ज भयो, भूकम्प पीडितको पैसा आयो, एउटा केपी ओली शर्माले खाइयो, त्यस पछाडि सिरहा सुनसरी सप्तरीमा बाढी आयो एकचोटि, त्यसको पैसा प्रचण्डले खायो। शेरबहादुर देउवाले कम क्षतिपूर्ति हुनको ठाउँमा त्यो कोशी ब्यारेजको ढोका बन्द गरेर ढोका नखोलाइकन त्यसले क्षतिपूर्ति बढाएर बजेट बढी पारित गर्नको लागि यति क्षतिपूर्ति बढाएको छ। अनि त्यसले त्यो बढाएर अब त्यसले पनि आफ्नो गोजीमा राख्छ। याद राख्नुहोस्, यो पनि 5-6 महिनाको अन्दरमा जति दिनसम्म यसको पैसा हुन्छ त्यति दिनसम्म यो प्रधानमन्त्री बस्छ, पैसा यसको खलास बस भयो, प्रधानमन्त्रीबाट यो राजीनामा दिन्छ। किनकि यो घटना दुर्घटनामा यो बाढी पीडितको पैसाहरू लिएर यो मास सलाम गर्नवाला छ। यो कुरा हामी जनतालाई बुझ्नुपर्ने हो। के नेपाली नेपाली भन्नुहुन्छ तपाईहरू? नेपालमा सालको कति रुपैयाँ आउँछ एउटा मच्छर लामखुट्टेको दबाई छर्क्नलाई थाहा छ तपाईहरूलाई? जुन चाहिँ मलाई धोती भन्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ, थाहा छ कति छ एक वर्षको लामखुट्टेको लागि कति पैसा निष्कासन हुन्छ थाहा छ तपाईँलाई? कति बजेट पारित हुन्छ भनेर? एक सालको 10 करोड रुपैयाँ लामखुट्टेको लागि राजकोषबाट निस्किन्छ प्रत्येक साल। कतिजनाको घरमा प्रत्येक 3 महिनामा आएर लामखुट्टेको दबाई छर्किन्छ? कतिजनाकोलाई? कहाँ कहाँ? त्यो कुराहरू तपाईहरूले कहिले बोल्नु भएको छ किन आउँदैन भनेर? यो पहाडी, यो मधेसी, यो हिमाली, यो तराई, यो हाम्रो ब्रेनमा जुन ठोकेको रङ नम्बर छ, म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि यो रङ नम्बर पहिला हटाउनुहोस्, त्यस पछाडि मात्रै हामी नेपाली अगाडि बढ्न सक्छौँ र हाम्रो नेपालको विकास हुन सक्छ। यो नेताहरूको कारणले हामी अलग अलग भएर बसेका छौँ। र एकचोटि यो भिडियोको लास्टमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अगाडिको भिडियोको कारणले दुख पहुँचेको छ होला, दुख पहुँचेको भएमा सरी भन्न चाहन्छु। यो भिडियोलाई सेयर गरी सम्पूर्ण नेपाली जनताहरूको बीचमा पुगाइदिन अनुरोध गर्दछु। नमस्ते, नमस्कार, अस्सलाम वालेकुम।